नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हाम्रो समाजको हरेक कुनामा, हाम्रा सडक, कलेज र घरहरूमा समेत अदृश्य रूपमा फैलिरहेको छ। यो हो धूम्रपानको लत, एउटा यस्तो सङ्कट जसले हाम्रो युवा पुस्ताको भविष्यलाई नै धुवामा उडाइरहेको छ। यो केवल एउटा भनाइ मात्रै होइन, यो त एउटा गम्भीर चेतावनी हो। सोच्नुहोस् त, जब कुनै पनि देशको जग यानि कि त्यहाँका युवाहरू नै नसाले कमजोर हुन्छन्, तब त्यो सिङ्गो राष्ट्रको भविष्य कसरी सुरक्षित रहन सक्छ? त्यो त पक्कै पनि धरापमा पर्छ।
आजको हाम्रो विश्लेषणमा हामी यी पाँचवटा चरणहरूमा कुरा गर्नेछौँ। सुरुमा हामी धुवाको मायाजालबाट सुरु गर्नेछौँ अनि अदृश्य हत्याराको पर्दाफास गर्नेछौँ। त्यसपछि मौन तमासा र केही तितो सत्यको सामना गर्दै अन्त्यमा अन्धकारबाट प्रकाशतर्फको बाटो खोज्नेछौँ। आउनुहोस्, सुरु गरौँ।
ल, सुरु गरौँ धुवाको मायाजालबाट। आज हाम्रो देशको ठूलो युवा जनसङ्ख्या नशाको एउटा अँध्यारो सुरङमा फस्दै गएको छ। तर यो विनाशकारी यात्राको पहिलो पाइला आखिर कहाँबाट सुरु हुन्छ त?
तपाईलाई अचम्म लाग्ला, यो घातक लतको सुरुवात प्राय एकदमै सामान्य देखिन्छ। कलेजमा साथीहरूको देखासिखीमा होस् वा अलिकति कुल देखिने रहरमा, बस यही फ्यासनको चक्करमा सुरु भएको बानीले कहिले विनाशकारी रूप लिन्छ थाहै हुँदैन। अनि यसले मान्छेलाई भित्रभित्रै खोक्रो बनाइदिन्छ।
र यो असर केवल एक व्यक्तिमा मात्रै सीमित रहँदैन, होइन? यो त एउटा सानो झिल्को जस्तै हो जो एक व्यक्तिबाट सुरु हुन्छ अनि उसको परिवार, समाज हुँदै पुरै राष्ट्रको जगलाई नै कमजोर बनाउने डढेलो बन्छ।
अब कुरा गरौँ अदृश्य हत्याराको। हामी ती पीडितहरूको बारेमा कुरा गर्दैछौँ जसले जीवनमा कहिल्यै चुरोट छुँदैनन्, तर पनि उनीहरूले यसको सबैभन्दा ठूलो मूल्य चुकाउनुपर्छ। हो, ती निर्दोष मानिसहरू जो अरूको धुवामा सास फेर्न बाध्य छन्।
यो तथ्याङ्कले साँच्चै नै झस्काउँछ। धूम्रपानको कारण मर्ने हरेक 8जना धूम्रपान गर्ने व्यक्तिको पछाडि एकजना धूम्रपान नगर्ने निर्दोष व्यक्तिले पनि ज्यान गुमाइरहेको हुन्छ। सोच्नुहोस् त, यो त एउटा त्यस्तो अदृश्य हत्यारा हो जो हाम्रो घर र सार्वजनिक ठाउँहरूमा खुल्लेआम घुमिरहेको छ।
र यो तालिकाले त झन एउटा अचम्मको सत्य देखाउँछ। हेर्नुहोस् त, धूम्रपान नगर्ने मान्छेले सास फेर्ने धुवामा चुरोट तान्नेले सिधै लिने धुवाभन्दा कैयौँ गुणा बढी खतरनाक रसायनहरू हुन्छन्। जस्तै अमोनिया त 46 गुणा बढी। यसको सिधा मतलब के हो भने छेउमा बस्ने निर्दोष व्यक्तिले झन बढी विष लिइरहेको हुन्छ।
अनि यसको सबैभन्दा दुखद पक्ष के हो भने यसको सबैभन्दा ठूलो मूल्य हाम्रा बालबालिकाहरूले चुकाइरहेका छन्। उनीहरूको त्यो कलिलो कोमल फोक्सोमा जब यो विष पस्छ, तब दम, निमोनिया अनि मुटु सम्बन्धी गम्भीर रोगहरूको जोखिम ह्वात्तै बढ्छ। यहाँ गल्ती कसैले गर्छ, तर सजाय भने निर्दोषले भोगिरहेको छ।
खैर, जब खतरा यति स्पष्ट छ, तब एउटा प्रश्न त उठ्छ नै, हाम्रो कानून र यसलाई लागू गर्ने निकायहरू आखिर कहाँ छन्? अब हाम्रो ध्यान यही मौन तमासामा, यानि कि प्रणालीगत असफलता र सरकारी उदासीनतामा केन्द्रित हुनेछ।
सार्वजनिक स्थानहरूमा धूम्रपान निषेध छ भनेर लेखिएको त हामी जताततै देख्छौँ, तर यो निर्देशन कत्तिको प्रभावकारी छ त? यो प्रश्नले नै हाम्रो प्रणालीको एउटा तीतो यथार्थलाई छर्लङ्ग पार्छ। आखिर कागजमा यति बलियो देखिने कानून व्यवहारमा किन यति कमजोर छ?
तपाईँ हामी सबैले देखेको कुरा हो। बसहरूमा, सार्वजनिक गाडीहरूमा धूम्रपान निषेधको सूचना टाँसिएको हुन्छ, तर त्यहीँभित्र खुलेआम धूम्रपान भइरहेको हुन्छ। झन अचम्मको कुरा त कहिलेकाहीँ चालक र सहचालकहरू आफै धूम्रपान गरिरहेका भेटिन्छन्, अनि कसैले केही भनिहाल्यो भने उल्टै झगडा पो हुन्छ।
यदि हामी कानूनको इतिहास हेर्छौँ भने सन् 1996मा दिल्लीले एउटा ऐन पारित गर्यो। सुरुमा विशेष गरी सहरी क्षेत्रहरूमा केही सुधार देखियो पनि, तर आजको वास्तविकता के हो भने त्यो कानूनको खासै प्रभाव छैन। अझ ग्रामीण क्षेत्रमा त झन छैन। किन? किनकि कार्यान्वयन एकदमै कमजोर छ र जरिवानाले कसैलाई डरै छैन। यसले के देखाउँछ भने राम्रो नियतले बनाएको कानून पनि यदि लागू गरिएन भने त्यो कागजको खोस्टोभन्दा बढी केही हुँदैन।
अब हामी एउटा यस्तो खण्डमा प्रवेश गर्दैछौँ जसलाई एक तितो सत्य भनिएको छ। अब हामी केही यस्ता तथ्याङ्कहरू हेर्नेछौँ जसले यो सङ्कटको वास्तविक भयावहतालाई हाम्रो आँखा अगाडि छर्लङ्ग पारिदिनेछ।
3000, यो कुनै सामान्य अङ्क होइन। यो भारतमा सुर्तीजन्य रोगका कारण हरेक दिन मर्ने मानिसहरूको सङ्ख्या हो र तीमध्ये लगभग 300 जना त ती निर्दोषहरू हुन्छन् जसले कहिल्यै धूम्रपान गरेनन्।
यो संख्या सडक दुर्घटनामा हुने मृत्युभन्दा 20 गुणा बढी हो। कल्पना गर्नुहोस्, हरेक दिन हजारौं जीवनहरू यसरी निभिरहेका छन्। धेरैलाई लाग्छ चुरोटमा चुरोटी मात्रै हुन्छ, तर होइन। एउटा चुरोटको धुवामा 4000 भन्दा बढी रासायनिक पदार्थहरू हुन्छन्। यसमा हाइड्रोजन साइनाइड, अमोनिया, बेन्जिन जस्ता विषालु पदार्थहरू मात्रै होइन, पोलोनियम 210 जस्ता रेडियोधर्मी तत्त्वहरू पनि हुन्छन्। यो सुर्ती होइन, यो त शरीर विरुद्धको एउटा रासायनिक हतियार हो। 1000% हो, तपाईले सही सुन्नुभयो। धुम्रपान नगर्ने व्यक्तिको तुलनामा धुम्रपान गर्ने व्यक्तिलाई फोक्सोको क्यान्सरबाट मृत्यु हुने जोखिम 1000%ले बढी हुन्छ। यो तथ्याङ्कले धुम्रपान र क्यान्सर बीचको सम्बन्ध कति घातक छ भन्ने कुरा प्रष्ट पार्छ।
विश्व स्वास्थ्य संगठनको एउटा प्रक्षेपण छ जसले हाम्रो भविष्यको डरलाग्दो तस्बिर देखाउँछ। उनीहरूका अनुसार अबको 30 वर्षमा संसारमा हरेक 3 सेकेन्डमा एकजना व्यक्तिको मृत्यु धुम्रपानको कारणले हुनेछ। सोच्नुहोस् त, मैले यो वाक्य बोलिसक्दा नसक्दै संसारमा कतै कसैले यही कारणले ज्यान गुमाइसकेको हुनेछ। हरेक 3 सेकेन्डमा एक जीवन।
ल, यति धेरै डरलाग्दा र अँध्यारा तथ्याङ्कहरू सुनेपछि मनमा प्रश्न उठ्न सक्छ, के आशाको कुनै किरण बाँकी छ त? अवश्य छ। अब हामी यही अँध्यारोबाट प्रकाशतर्फको यात्रा गर्नेछौँ, अर्थात् यो सङ्कटबाट बाहिर निस्कने स्पष्ट र व्यावहारिक बाटाहरू खोज्नेछौँ।
समाधानका लागि यहाँ एउटा 4 सूत्रीय योजना प्रस्तुत गरिएको छ। पहिलो, सबै सार्वजनिक ठाउँ र सवारी साधनहरूमा धुम्रपानमाथि पूर्ण र कडा प्रतिबन्ध लगाउने अनि त्यसलाई कडाइका साथ लागू गर्ने। दोस्रो, यात्रुलाई मात्र होइन, गाडीका चालक, सहचालक जस्ता सञ्चालकहरूलाई नै जवाबदेही बनाउने। तेस्रो, कलेजहरूमा नै धुम्रपान विरोधी सचेतना कार्यक्रमहरू चलाएर यो लतलाई जडैदेखि रोक्ने। र चौथो, युवाहरूलाई नशा विरोधी साहित्य पढ्न प्रोत्साहित गर्ने ताकि उनीहरू आफैले यसको असर बुझ्न सकुन्।
किनभने हामीले एउटा कुरा सधैँ याद राख्नुपर्छ, यदि हाम्रो युवा पुस्ता नै धुवाँको यो पन्जाबाट बाहिर निस्कन सकेन भने राष्ट्रको प्रगति र सामाजिक विकासको कुरा गर्नु असम्भव छ। युवाहरूको स्वास्थ्य नै राष्ट्रको भविष्य हो।
र अन्त्यमा एउटा प्रश्न हामी सबैका लागि, के हामी यसरी नै चुपचाप उभिएर हाम्रो पुरा युवा पुस्तालाई धुवाँको बादलमा हराएको हेरिरहने? के हामी केवल मौन दर्शक बनिरहने?
यो प्रश्नको उत्तर हामी सबैले मिलेर खोज्नुपर्छ। आजको हाम्रो यो सम्पूर्ण विश्लेषण लेखक युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजीको हिन्दी पुस्तक धूम्रपान के शिकंजे में हमारी युवा पीढ़ी को सारांशमा आधारित थियो। यो पुस्तकले यस विषयमा साँच्चै नै गहिरो अन्तर्दृष्टि प्रदान गर्दछ। यस विषयमा सोच्नुहोस् र सही कदम चाल्नुहोस्। धन्यवाद।